विधेयक जब प्रतिनिधि सभामा आउँछ, यदि त्यसमा जनताको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता र लोकतन्त्र विरुद्धका केही अवधारणाहरू छन् भने त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीले डटेर विरोध गर्छ। का आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसद दलका नेता मान्य रवि लामिछानेले सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी संसद दलको बैठक आज पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा अघि 11 बजेदेखि बसिरहेको थियो र भर्खरै सम्पन्न भयो। विशेष गरी यो बैठक आगामी अधिवेशन जो माघ 18 गतेबाट सुरु हुँदैछ, यो प्रतिनिधि सभाको पाँचौँ अधिवेशन 18 गते 1 बजे नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिले आह्वान गरेको बैठक जो सुरु हुँदैछ, त्यो बैठक त्यो आगामी अधिवेशनको तयारीका लागि राष्ट्रिय स्वतन्त्र पार्टी संसद दलको यो बैठक बसेको थियो र बैठकमा हामीले मुख्यतः दुईटा र विविधमा दुईटा गरी चारवटा निर्णय गरेका छौँ। पहिलो निर्णयमा यो अधिवेशनमा गइरहँदाखेरि सरकारले अहिले सदनलाई छलेर जुन अध्यादेश ल्याउने काम गरेको छ, सदनमा सरकारले सदनमा नल्याइकन सदन कतिपय विचाराधीन विधेयकहरूलाई समेत त्यसको अवमूल्यन गरेर 6वटा अध्यादेशहरू दर्ता गरेको छ। त्यो अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ पहिलो निर्णयमा। त्यसै गरी सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसद दलका नेता मान्य रवि लामिछानेले सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। त्यस्तै गरी प्रस्ताव उप 2मा छलफल गर्दा समसामयिक विषयमा पार्टी सभापतिमाथि गरेको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीति विषय र सरकारले गरेका 7 बुँदे, त्यो 7 बुँदा बनाएर जुन सरकारले एउटा लोकतन्त्रमा संसारमा काहीँ नभएको जुन अभ्यासमा एउटा सरकार गठन गरेको थियो, त्यो 7 बुँदाको पनि विरोध गर्ने निर्णय गरेको छ। विविधमा हामीले भर्खरै सरकारले नयाँ धितोपत्र बोर्डको जुन अवधारणा ल्याएको छ, त्यो धितोपत्र बोर्डको नयाँ अवधारणाको सैद्धान्तिक विमति हाम्रो होइन, तर नेप्सेलाई, मौजुदा नेप्सेलाई नै पुनर्संरचना गर्नुपर्छ, त्यसको गुण क्षमता बढाउनुपर्छ भन्दा त्यो नगरेर केही व्यक्ति विशेषका र समूह स्वार्थका आधारमा जुन नयाँ स्टक एक्सचेन्ज जुन धितोपत्र बोर्ड ल्याउने काम गरेको छ, त्यो निर्णयको पनि हामीले विरोध गर्ने निर्णय गरेका छौँ। र अर्को निर्णयमा ताप्लेजुङको पाथीभारामा जुन केबल कार राख्ने भन्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बीचको जो झडप भएको छ, त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल भर्त्सना गर्दछ र त्यस झडपमा प्रशासनबाट राज्यतर्फबाट भएका ज्यादतीको हामी विरोध गर्दछौँ र पीडितहरूलाई न्याय दिन हामी यो संसद दलको बैठकबाट निर्णय पनि गर्दछौँ। आज हामीले हाम्रो पार्टीको संसद दलको विधानको दफा 13 को उपदफा 1 बमोजिम पार्टी रास्वपा संसद दलका उपनेता विराज भक्त श्रेष्ठको समन्वयमा आज हामीले संसद दलको बैठक राख्यौँ। यहाँहरूलाई विदितै छ, भर्खरै हामीले निर्णय के गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेको सांसद पद जुन निलम्बन भयो, त्यो प्रतिनिधि सभा नियमावलीसँग पनि मिल्दैन, नेपालको संविधानसँग पनि मिल्दैन। त्यो एउटा व्यक्ति विशेषलाई निलम्बन गर्नलाई मात्रै जसरी उहाँलाई अन्य मुद्दाहरू सँगसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडेर जुन ठाउँमा पुर्यायो, त्यो आफैमा गलत छ, त्यो प्रतिनिधि सभा नियमावलीको विरुद्ध छ, त्यो संविधानको विरुद्ध छ। यसर्थ पनि त्यो निलम्बित मात्रै हो, त्यो हामीले चाँडै नै न्याय पाउँछ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफ्नो स्वतः सांसद पदमा फर्किनुहुनेछ भन्ने विश्वासका साथ अहिले हामीले दलको उपनेताबाट नै संसद दलको काम कारबाही अगाडि बढाएका छौँ र त्यो विषय गर्नुपर्छ भन्ने हामीले अहिले त्यसमा गर्नुपर्छ भन्ने हामीलाई लागेको छैन। सुन्नमा आएको छ कि त्यो राष्ट्रिय सभामा दर्ता भएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको त्यो विधेयक प्रतिनिधि सभामा आउनलाई केही समय लाग्छ। अहिले त्यो विषयमा सार्वजनिक क्षेत्रमा बहस छलफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादमा विश्वास गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको वाक स्वतन्त्रतामा विश्वास गर्छ। यसर्थ त्यो जुन सामाजिक सञ्जाल सम्बन्धी विधेयक जब प्रतिनिधि सभामा आउँछ, यदि त्यसमा जनताको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता र लोकतन्त्र विरुद्धका केही अवधारणाहरू छन् भने त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीले डटेर विरोध गर्छ।